आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको अन्तिम गन्तव्य होइन। सायद आज तपाईँ सङ्घर्षमा हुनुहुन्छ, सायद तपाईँको मेहनत कसैले देखेको छैन, तपाईँले गरेको त्यागको मूल्य कसैले बुझेको छैन। तपाईँ रात दिन मेहनत गर्दै हुनुहुन्छ तर परिणाम भने ढिलो आइरहेको छ। तर एउटा कुरा याद राख्नुहोस्, आजको संघर्ष नै भोलिको पहिचान बन्नेछ। आज जसले तपाईँलाई कमजोर सम्झिरहेको छ, भोलि त्यही मान्छेले तपाईँको सफलता देखेर सोध्नेछ, तिमीले यति ठुलो परिवर्तन कसरी गर्यौ? त्यसको उत्तर एउटै हुनेछ, मैले हार मानिन। जीवनमा सफलता पाउनुभन्दा पहिले संघर्ष आउँछ, पहिले परीक्षा आउँछ, पहिले असफलता आउँछ, पहिले आँसु आउँछ, पहिले एक्लोपन आउँछ। किनकि जीवनले तपाईँलाई ठुलो जिम्मेवारी दिनुअघि तपाईँलाई बलियो बनाउन खोजिरहेको हुन्छ। त्यसैले आजको कठिन समयसँग डराउनु पर्दैन। कठिन समय तपाईँको शत्रु होइन, कठिन समय तपाईँको परीक्षण हो। आज तपाईँले गरेको सानो मेहनत भोलि ठुलो परिणाम बन्न सक्छ। आज तपाईँले बचाएको सानो पैसा भोलि तपाईँको ठुलो सहारा बन्न सक्छ। आज तपाईँले सिकेको एउटा नयाँ सिप भोलि तपाईँको आम्दानीको स्रोत बन्न सक्छ। आज तपाईँले गरेको एउटा सही निर्णय भोलि तपाईँको पुरा जीवन बदल्न सक्छ। त्यसैले आफ्नो वर्तमानलाई सानो नसम्झनुहोस्, किनकि ठुलो घर पनि एउटा एउटा इँटाबाट बन्छ, ठुलो सफलता पनि एउटा एउटा सानो कदमबाट सुरु हुन्छ। हामी धेरैजसो मानिसको समस्या के हो भने हामी परिणाम छिटो चाहन्छौँ। एक दिन मेहनत गर्यौँ, दुई दिन मेहनत गर्यौँ, एक हप्ता मेहनत गर्यौँ अनि सोच्छौँ किन परिवर्तन आएन। तर प्रकृतिको नियम फरक छ। बिउ रोपेको भोलिपल्ट रुख हुँदैन। आज मेहनत गरेको भोलिपल्ट सफलता आउँदैन। समय लाग्छ, धैर्य लाग्छ, निरन्तरता लाग्छ। त्यसैले यदि तपाईँ अहिले संघर्ष गरिरहनु भएको छ भने आफूलाई कमजोर नसम्झनुहोस्। सायद तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण अध्याय अहिले नै लेखिँदैछ। आज तपाईँ बिहान चाँडै उठ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, थाक्नुहुन्छ, कहिलेकाहीँ निराशा पनि हुनुहुन्छ। तर हरेक दिन आफूलाई एउटा प्रश्न सोध्नुहोस्, के म हिजोभन्दा आज एक कदम अगाडि बढेको छु? यदि उत्तर हो हो भने तपाईँ सही बाटोमा हुनुहुन्छ। तपाईँले अरूसँग प्रतिस्पर्धा गर्न आवश्यक छैन। तपाईँको वास्तविक प्रतिस्पर्धा हिजोको तपाईँ आफैसँग हो। हिजोभन्दा आज अलि अनुशासित बन्नुहोस्, हिजोभन्दा आज अलि बुद्धिमानी बन्नुहोस्, हिजोभन्दा आज अलि धेरै बचत गर्नुहोस्, हिजोभन्दा आज अलि धेरै सिक्नुहोस्, हिजोभन्दा आज अलि धेरै मेहनत गर्नुहोस्। यही सानो सुधारले एक दिन तपाईँलाई ठुलो परिवर्तनसम्म पुर्याउनेछ। र अर्को कुरा, मानिसले तपाईँको संघर्ष देख्दैन, मानिसले तपाईँको परिणाम मात्र देख्छ। जब तपाईँ सफल हुनुहुनेछ, धेरैले भन्नेछन् उसको त भाग्य राम्रो रहेछ। तर उनीहरूले देख्ने छैनन् तपाईँले बिताएका ती रातहरू, तपाईँले सहनु भएको तनाव, तपाईँले लुकाएका आँसु, तपाईँले छोडेका रमाइलाहरू र तपाईँले गरेको निरन्तर मेहनत। सफलताको तस्बिर सुन्दर हुन्छ, तर त्यसको पछाडिको यात्रा कठिन हुन्छ। त्यसैले अरूको सफलताको तस्बिर हेरेर आफ्नो संघर्ष तुलना नगर्नुहोस्। तपाईँलाई उनीहरूको अन्तिम अध्याय देखिएको छ, तर उनीहरूले सुरु गरेको पहिलो पाना तपाईँले देख्नु भएको छैन। तपाईँको यात्रा फरक छ, तपाईँको समय फरक छ, तपाईँको संघर्ष फरक छ। त्यसैले आफ्नो यात्रामा विश्वास गर्नुहोस्। कहिलेकाहीँ जीवनले तपाईँलाई पछाडि धकेलेको जस्तो लाग्छ, तर सम्झनुहोस्, धनुषको तीर अगाडि जानु अघि पछाडि तानिन्छ। त्यसैले यदि जीवनले तपाईँलाई अहिले पछाडि तानेको छ भने सायद तपाईँलाई अझ टाढा पुग्न तयार गरिरहेको छ। असफलता आयो भने डराउनु पर्दैन। असफलता भनेको अन्त्य होइन। असफलता भनेको यो बाटो काम गरेन, अर्को बाटो खोज भन्ने सङ्केत हो। एकपटक असफल हुनुभयो भने आफूलाई असफल व्यक्ति नसम्झनुहोस्। असफलता तपाईँको परिणाम हो, तपाईँको पहिचान होइन।
तपाईँ फेरि उठ्न सक्नुहुन्छ, फेरि सुरु गर्न सक्नुहुन्छ, फेरि मेहनत गर्न सक्नुहुन्छ। जबसम्म तपाईँले हार स्वीकार गर्नुभएको छैन, तबसम्म तपाईँ वास्तवमा हार्नुभएको छैन। त्यसैले आजदेखि एउटा निर्णय लिनुहोस्, म आफ्नो परिस्थितिलाई दोष दिने छैन, म अरूको सफलतासँग आफ्नो तुलना गर्ने छैन, म सानो सुरुवातलाई कमजोर सम्झने छैन, म असफलताबाट डराउने छैन र सबैभन्दा महत्त्वपूर्ण, म बीच बाटोमै हार मान्ने छैन। किनकि एक दिन यस्तो समय आउनेछ जब तपाईँ पछाडि फर्केर हेर्नुहुनेछ र भन्नुहुनेछ, त्यो समय कठिन थियो, तर मैले सहेर अगाडि बढेको थिएँ। आजको पीडा भोलिको शक्ति बन्न सक्छ, आजको मेहनत भोलिको सम्मान बन्न सक्छ, आजको अनुशासन भोलिको स्वतन्त्रता बन्न सक्छ, आजको संघर्ष भोलिको पहिचान बन्न सक्छ। त्यसैले यदि अहिले तपाईँको जीवनमा कठिन समय चलिरहेको छ भने आँखा बन्द गरेर एउटा कुरा सम्झनुहोस्, यो समय पनि बितेर जानेछ। तर तपाईँले यो समयबाट के सिक्नुभयो त्यो तपाईँको जीवनभर साथ रहनेछ। आज आफूमाथि लगानी गर्नुहोस्, आफ्नो समयमाथि लगानी गर्नुहोस्, आफ्नो सिपमाथि लगानी गर्नुहोस्, आफ्नो अनुशासनमाथि लगानी गर्नुहोस्, आफ्नो सोचमाथि लगानी गर्नुहोस्। किनकि संसारले तपाईँलाई त्यति परिवर्तन गर्न सक्दैन जति तपाईँको आफ्नै सोचले परिवर्तन गर्न सक्छ। तपाईँको भविष्य आजको निर्णयले बनाउँदैछ। त्यसैले आज थाक्नुभयो भने आराम गर्नुहोस्, तर रोकिँदै नरोकिनुहोस्। ढिलो हुनु ठिक छ, तर दिशा गलत हुनु हुँदैन। गति कम हुनु ठिक छ, तर यात्रा छोड्नु हुँदैन। सानो कदम चाल्नुहोस्, तर हरेक दिन चाल्नुहोस्, किनकि एक दिन तपाईँको त्यही सानो कदमले तपाईँलाई त्यही ठाउँमा पुर्याउनेछ जहाँ पुग्ने सपना तपाईँले धेरै वर्ष अघि देख्नुभएको थियो। र अन्त्यमा एउटा कुरा मनमा राख्नुहोस्, तपाईँको आजको अवस्था तपाईँको भविष्यको फैसला होइन। आज तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने भोलि तपाईँ प्रेरणा बन्न सक्नुहुन्छ। आज तपाईँलाई कसैले नचिनेको हुन सक्छ, भोलि तपाईँको मेहनतले तपाईँको नाम चिनाउन सक्छ। त्यसैले सङ्घर्षसँग भाग्ने होइन, सङ्घर्षलाई स्वीकार गर्ने, किनकि आजको सङ्घर्ष भोलिको पहिचान हो। यदि तपाईँ पनि आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने आजै एउटा सानो कदम चाल्नुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको साथीलाई सेयर गर्नुहोस् र यस्तै पैसा, जीवन, अनुशासन र सफलताको वास्तविक कुराहरू सुन्न प्रकाश भाइब्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। किनकि याद राख्नुहोस्, समय कठिन हुन सक्छ, बाटो लामो हुन सक्छ, तर यदि तपाईँले हार मान्नु भएन भने तपाईँको कथा एक दिन अवश्य बदलिनेछ। आज संघर्ष गर्नुहोस्, भोलि आफ्नो पहिचान आफै बनाउनुहोस्। धन्यवाद।